आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता धनराज वास्तविक। धनराज सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आजको दिन खास दिन हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2059 जेठ 8 मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशता पराजय भएको विक्रम सम्वत 2063 वैशाख 11 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइने गरिएको छ। आज लोकतन्त्र दिवस भनिएको छ। कतिपयले यसलाई भन्छन् लोकतन्त्र आएको दिन, तर अहिले त राजावादीहरूले राजा फर्किनुपर्छ त्यो दिन होइन, अब नयाँ दिन ल्याउनुपर्छ भन्छन्। आज तिनी कतिपय जनताले कालो दिन भन्छन् सर, कतिपयले चाहिँ अब आज लोकतन्त्र आएको, प्रजातन्त्र आएको, निरङ्कुशता अन्त्य भएको दिन भनेर भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यो लोकतान्त्रिक आन्दोलनका क्रममा आफ्नो जीवनलाई चाहिँ समाप्त पारेर नेपालको, नेपाली जनताको हितका निम्ति उत्सर्ग गर्नुहुने, जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो आन्दोलनका क्रममा जो जति घाइते हुनुभयो र अहिले पनि त्यसको पीडामा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो महत्त्वपूर्ण उपलब्धिका हिस्सेदार न्यायप्रेमी, प्रगतिशील, अग्रगामी आम जनताहरूमा यो 19औं लोकतन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईँको प्रश्नमा आउन चाहन्छु। तपाईँले भनेको प्रश्न आधा सच्चाइ पनि हो र तपाईँको प्रश्न आधा आजको आधा सच्चाइ हो। आज हाम्रो यो लोकतन्त्रको विरुद्धमा प्रतिगामी तत्त्वहरूले टाउको उठाइराखेका छन् र ती टाउको उठाइराखेका प्रतिगामीहरूलाई हामी आजको दिनमा भन्न चाहन्छौँ, आजको दिनमा हामी सोध्न चाहन्छौँ, त्यो शासन, त्यो निरङ्कुश शासन र आजको लोकतन्त्र जुन छ, यो लोकतान्त्रिक शासन व्यवस्थामा कति फरक छ भन्ने कुरा नेपाली जनताहरूले राम्रोसँग बुझेका छन्। यसर्थ लोकतन्त्र स्थापना भएको दिन, राजतन्त्र अन्त्य भएको दिन, राजतन्त्रले घुँडा टेकेको दिन यो महत्त्वपूर्ण दिन हो, ऐतिहासिक दिन हो। यो दिनलाई हामीले सुनौलो दिनका रूपमा परिभाषित गर्छौँ र यो कालो दिनका रूपमा
तपाईँ सुनौलो दिनका रूपमा परिभाषित गर्दै हुनुहुन्छ, तर कालो दिनको रूपमा परिभाषित गर्ने जनताहरूको जमात पनि बढेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो बढेको छ होइन, बढेको होइन, त्यो हल्ला बढी चलाएको हो। बढेको भन्ने कुरा चाहिँ यहाँनिर मेल खाँदैन। त्यो केही हल्ला बढी गरेका छन्, केही मान्छेहरूले टाउको उठाइराखेका छन्, केही त्यो पुरानो तन्त्रलाई देखाएर, भनौँ न, राज संस्थालाई देखाएर, ज्ञानेन्द्र शाहलाई देखाएर उहाँहरूले आफ्नो राजनीतिक रोटी सेक्ने काम गरिराख्नु भएको छ। यसर्थ त्यो एकदमै गलत काम गरिराख्नु भएको छ। इतिहासको पाङ्ग्रा कहिले पनि पछाडि फर्किँदैन, अगाडि बढ्छ।
होइन, राजतन्त्रको अन्त्य भएर नि, राजतन्त्रको अन्त्य भएर जनताले के पायो त? अहिले भ्रष्टाचार झन्झन बढेकै अवस्था छ, तपाईँलाई थाहा छ होइन? पोखरा एयरपोर्टमा त्यत्रो ठुलो भ्रष्टाचार भयो भनेर संसदीय उपसमितिले प्रतिवेदन दिइसक्यो। 10 अर्ब भनेको थोरै हो, पहिला करोडमा हुन्थ्यो, अहिले अर्बमा, अर्बले पनि पुगेन, 10 अर्ब अरे, अझ त्योभन्दा बढी छ भन्दैछन्।
हामीले हाम्रो पार्टीको एउटै श्लोकमा म के भन्न चाहन्छु भन्दा, सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नाराका साथ हामीले अबको साँच्चै पनि लोकतन्त्रलाई थप उन्नत बनाउनका लागि र लोकतन्त्रको विकल्प नेपाली समाजवादको, नेपाली विशेषताको समाजवाद हो भनेर हामी अगाडि बढिराखेका छौँ। यस अर्थमा तपाईँले भनेको कहाँसम्म सही हो भने पछिल्लो चरणमा यो सार्वजनिक सञ्जालको, सामाजिक सञ्जालको विकास, प्रविधिको विकास होइन, यो धेरै भएको छ, सञ्चार माध्यमको विकास, यी धेरै कुराहरू भएका छन्। यस अर्थमा सानोतिनो केही घटना घट्यो, सानोतिनो केही भयो भने त्यो आम मान्छेको बिचमा पुग्छ र आज मात्रै सबैभन्दा धेरै भएको हो कि होइन, लोकतन्त्रमा मात्रै यो भ्रष्टाचार, यो व्यथिति धेरै बढेको हो कि भन्ने छ। तर पहिलेको भन्दा, राजतन्त्रकालीन परिस्थितिभन्दा आज लोकतन्त्रमा भ्रष्टाचार निकै न्यूनीकरण भएको छ, कम भएको छ होइन। यो आएको बढ्यो, पाउनुहोस् एकचोटि यो म कम्प्लिट गर्न चाहन्छु।
त्यसो त तपाईँका नेता
सबैभन्दा पहिला त हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा, राजतन्त्रकालीन परिस्थितिमा राज संस्था, राजतन्त्र रहेको, सक्रिय राजतन्त्र रहेको बेला संस्थागत भ्रष्टाचार हुन्थ्यो। हाम्रो नेपालमा सयौँदेखि राजतन्त्र भएको बेलामा राणा तन्त्रमा सबैभन्दा बढी संस्थागत भ्रष्टाचार हुन्थ्यो, संस्थागत भ्रष्टाचार हुन्थ्यो। मैले भन्ने गरेको छु कि राम्रा राम्रा जमिन मात्रै होइन आफ्नो नाममा ती राणाहरूले, ती राजाहरूले नेपालका नेपाली छोरीहरू, चेलीहरू गाउँमा गए, उनी काहीँ सहरमा गए, कुनै बजारमा गए भने तिनीहरूलाई राम्रो लागेको छोरीहरू उठाउँथे। भ्रष्टाचार मात्रै गर्दैन थिए के, संस्थागत भ्रष्टाचार त्यहाँ गर्थे।
है त्यस्तो
तिनीहरूले नेपाली जनतामाथि त्यो गिद्धे नजरले हेर्थे, नेपाली चेलीमाथि गिद्धे नजरले हेर्थे। यसको एउटा उदाहरण भनेको त महेन्द्रले चाहिँ गुरुङको एउटा छोरीसँग बिहा गरेर उनबाट जन्मिएका चाहिँ एकजना मान्छे भनौँ न, जो चाहिँ गीतकार भएर मर्न पर्यो होइन, तर उनलाई चाहिँ राजकुमार स्वीकारिएन होइन। उनलाई एउटा तल्लो जाति मगरको के अरे गुरुङको एउटा भान्जा परेको नाताले उनले चाहिँ राजतन्त्रमा के अरे राजतन्त्रकालीन परिस्थितिमा उनले राज एउटा दरबारबाट पाउने कुनै पनि सेवा पाएनन् भनौँ न, सम्मान पाएनन् भनौँ, सेवा त पाए होलान्, आर्थिक हिसाबमा राम्रो घरमा राखियो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले संस्थागत भ्रष्टाचारको विकास कहाँबाट भएको छ भन्दा यी राणा र यी चाहिँ राजतन्त्रकालीन परिस्थितिबाट भएको छ। तपाईँले भनेको सही कहाँ हो भने आजको दिनमा पनि म त्यो प्रश्नलाई नाजायज भन्दिनँ, नजरअन्दाज गर्दिनँ।
भ्रष्टाचार त बढेकै छ,
आजको भ्रष्टाचार बढेको छ, यसर्थ बढेको छ। आज सामाजिक सञ्जालको विकास भएको छ, प्रविधिको विकास भएको छ, समाचार माध्यमहरू धेरै छन्, सञ्चार माध्यमहरूको विकास भएको छ, बढी चाहिँ सूचनामा अपडेट भएका छन्।
त्यसकारण जनताहरू रुष्ट भए, जनताहरू सडकमा आए। अब यो गणतन्त्र लोकतन्त्र भन्दा पनि राजतन्त्र आउनुपर्छ भनेर सडकमा जनता उत्रिए। अब राजतन्त्रको बारेमा तपाईँले बताउँदै गर्दाखेरि हुन त तपाईँकै नेता घनश्याम भूषालले पनि एकपटक भन्दै हुनुहुन्थ्यो, सबैभन्दा पहिला राजाबाट भ्रष्टाचार गर्न काङ्ग्रेसले सिक्यो,
काङ्ग्रेसबाट एमाले सिक्यो, एमालेबाट माओवादीले सिक्यो, माओवादीबाट अरूले सिके।
त्यसरी चाहिँ भ्रष्टाचारको सुरुवात चाहिँ राज संस्थाबाटै भएको भन्ने उहाँको जिकिर थियो। अब अहिले पछिल्लो पटक चाहिँ शिक्षकहरू पनि रोडमा छन्, सडकमा छन्, अहिले डाक्टर पनि थपिनु भयो आजबाट। भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले भन्दै हुनुहुन्छ सडकबाट ऐन बन्दैन भनेर। अब यो शिक्षकहरूको आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? शिक्षकहरू पढाउन छोडेर यहाँ यसरी आउने हो भनेर चाहिँ कतिपय अभिभावकहरू रुष्ट भएका छन्। बोर्डिङ भनेका चाहिँ निजी शैक्षिक संस्थाहरू खुलिसके, पढाइ हुन थालिसक्यो, दुई खालको शिक्षा छ देशमा, धनीले एउटा शिक्षा लिनुपर्ने, गरिबले एउटा शिक्षा लिनुपर्ने अवस्था छ। अन्य देशहरूमा चाहिँ स्वास्थ्य शिक्षा निःशुल्क भएको अवस्था छ। कसरी विश्लेषण गर्नुहुन्छ यो अवस्थालाई चाहिँ?
अब आज ठ्याक्कै आजको दिनलाई हेर्ने हो भने काठमाडौँ चाहिँ आन्दोलनमय देखिन्छ। शिक्षकहरूको एक महिनादेखिको आन्दोलन छ, स्वास्थ्यकर्मी थपिए। तपाईँले धेरै प्रश्नमै धेरै कुराहरू खुलाइसक्नु भएको छ। मूलत म शिक्षक आन्दोलनलाई, शिक्षकका जायज मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्छ भनेर यहाँनिरबाट भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के हो भने, दोस्रो कुरा शिक्षकहरूले, शिक्षक आन्दोलनले, शिक्षक हडतालले अघि सारेका मागहरू यो राज्यको आर्थिक प्रणालीसँग जोडिएको छ। मूलत ऐन ल्याउनुपर्छ भन्नेमा दुई मात्रै छैन, होइन, आर्थिक प्रणालीसँग जोडिएको छ। त्यो पनि अर्बमा, करोडमा होइन, अरबमा होइन, खर्बमा जान्छ, होइन। त्यो आर्थिक क्षमता, आर्थिक व्यवहारले हाम्रो कतिको भ्याउन सक्छ हाम्रो देशले, हाम्रो सरकारले, हाम्रो राज्यले, शिक्षकहरूले त्यतापट्टि पनि अलिकति भए पनि नजर लाउनुपर्छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने शिक्षकहरूका मागहरू सडकबाट सम्बोधन गर्नुपर्छ भन्ने कुरा जहाँसम्म छ त्यो चाहिँ राजनीतिक तर्क हो जस्तो मलाई लाग्दैन। सबैका मागहरू सडकबाट मात्रै सम्बोधन हुन्छन् भन्ने कुरा पनि होइन नि। हाम्रो संसद के का लागि त? संसदमा हामीले जनप्रतिनिधि पठाएको छौँ, तिनी मार्फत संसदमा छलफल हुने, संसदबाट ऐन नियम बन्ने कुरा हो नि। त्यसकारण टिचरहरूले, शिक्षकहरूले आजको दिनमा माइतीघरमा जे होस् बानेश्वर क्षेत्रमा आन्दोलन गरेर सडकबाटै ऐन जारी गर्छौँ, नगरेसम्म हामी फिर्ता हुँदैनौँ भन्ने कुरा त बालहट हो, बालहट हो। शिक्षकले यो बालहटलाई त्याग्नुपर्छ, होइन।
होइन, सरकारले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन गरेन नि त उनीहरू।
सरकारले सम्झौता यसरी भयो, म सम्झौताको भित्री कुरा पनि बुझ्दछु क्या। सम्झौताको आधार भूमि के हो, होइन? त्यो शिक्षकका मागका सम्बोधन गर्छौँ भनेर सम्झौता गर्ने, तर आर्थिक व्यवहारले धान्न नसक्ने, होइन? सबै प्रकारका शिक्षकहरू किन चाहियो भने क्या, शिक्षकका प्रकार धेरै भयो कि त्यो पनि हटाउनु पर्यो, होइन?
भनेपछि मुख्य समस्या चाहिँ अर्थतन्त्र होइन, देशको अर्थतन्त्र कमजोर छ, ढुकुटी सानो छ, त्यसकारण पनि अप्ठ्यारो।
त्यसपछि गएर के यो माग पुरा गर्नका लागि केही अप्ठ्यारो भइराखेको हो कि, यो व्यवहारिक रूपमा भन्नु पर्यो कि आजको दिनमा सरकारले सक्दैन भने हामीले शिक्षकका मागहरू समाधान गर्न सक्दैनौँ, यो सक्छौँ भनेर भन्नु पर्यो।
अब सरकारले सक्दैन भन्दैमा शिक्षकहरूले चाहिँ थोरै तलबमा काम गर्न बाध्य हुनुपर्ने भन्ने कहाँ छ?
थोरै तलब कहाँ छ? जस्तो मानौँ सरकारी स्कुलमा पढाउने टिचरको मूल के अरे तलब 40-50 हजार होइन, 25-30 हजार भन्दा माथि छ। अनि निजीमा पढाउनेको 15 देखि 20-25 हजार 30 हजारसम्म छ, त्यहाँभन्दा बढी धेरै सुनिँदैन।
होइन, अन्यल त छ नि त।
तर सुन्नुहोस्, त्यो निजी विद्यालयमा पढाउने टिचरले पढाएका विद्यार्थीहरू सकभर 100% पास हुन्छन्। अनि हाम्रा सार्वजनिक विद्यालयमा पढाउने शिक्षकले पढाएका विद्यार्थीहरू 52% चाहिँ 54% फेल कसरी हुन्छन्?
के त्यसमा शिक्षक मात्रै जिम्मेवार छन्? तपाईँको डाटा ठिक छ, त्यो बुझिसक्यो, तर त्यसमा शिक्षक मात्रै जिम्मेवार छन् भन्ने प्रश्न हो नि त।
यो सार्वजनिक मेरो त अझ यो सुन्दा तितो लाग्ला, मेरो त अर्को भनाइ के छ भन्दा सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने काम 3-4 वटा पक्षले गरेको छ। एउटा राज्यले गरेको छ, एउटा शिक्षकले गरेको छ, एउटा अभिभावकले गरेको छ। यो तीन पक्ष अत्यन्तै मिलेको छ, एक अर्को सचेत नै छैन, सजग नै छैन, चिन्तित नै छैन। आफ्नो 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 बालबालिका त्यो विद्यालयमा पढेको छ कि छैन भनेर बुझ्दैन अभिभावकले, हैन। अभिभावकले आफ्नो छोरा नाति चेली के हो छोरी होइन, आफ्नो सन्तान भनौँ, सन्तानले पढेको छ कि छैन भनेर इन्क्वायरी गर्दैन अभिभावक। अभिभावक यस्तो छ होइन, झोला पढेको छ, झोलामा किताब हालेर गएको छ, पढेर आएको छ भन्ने बस्छ। टिचरले सार्वजनिक, मैले भन्दैछु सार्वजनिक स्कुलको सार्वजनिक शिक्षामा संलग्न टिचरले के गर्छ भने यो सरकारी काम कहिले जाला घाम जस्तो गरिराखेको छ। यसरी पढाएर हुन्छ?
अब नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले चाहिँ जुन अभिव्यक्ति दिइराख्नु भएको छ त्यो हेर्दाखेरि शिक्षकहरू झन् निराश छन् भन्ने खालको कुराहरू आइरहेछ।
आजको दिनमा सडकबाट ऐन बन्दैन। यो जसले पनि भन्न सक्छ, मन्त्रीले भने पनि भन्यो, कसले भन्यो, ऐन बन्ने सदनमा हो।
होइन, ऐन बनाउने त सदनमै हो।
ऐन बन्नका लागि शिक्षक साथीहरूले, शिक्षक आन्दोलनमा रहेका साथीहरूले, शिक्षक उहरूले होइन, आन्दोलनकर्मीहरूले तत्काल रूपमा एउटा समाधान गरेर कार्यक्षेत्रमा फर्किनुभन्दा विकल्प नै छैन होइन। त्यसका निम्ति बरु शिक्षक सङ्गठनलाई जिम्मेवारी दिने र आफू कार्यक्षेत्रमा फर्किने कुरा जति सक्दो चाँडो गरिन्छ त्यति यो शिक्षक आन्दोलनको मान्य रहन्छ, मूल्य रहन्छ। होइन भने एक महिनादेखि सास्ती खेपेको छ, जामको तनाव छ, गरी खाने मान्छेलाई चाहिँ समस्या भइसकेको छ होइन। टेम्पो चलाएर चाहिँ गाडीको साउलाई तिर्ने, घरमा छोराछोरीलाई चाहिँ दाल भात तरकारी चाहिँ जोहो गर्ने, त्यस्ता मान्छेहरूको घर भाडा तिर्ने, त्यस्ता मान्छेहरूको हालत कसले बुझ्ने होइन। त्यो एक यस्ता कुराहरूलाई चाहिँ शिक्षक साथीहरूले बुझ्न पर्दैन, बुझ्नु पऱ्यो कि परेन? पऱ्यो होला नि। त्यसकारण यो आन्दोलन रचनात्मक बनाउनुपर्छ। यो आन्दोलन भएन, मूल सडकमा बसेर यसरी चाहिँ महिनौसम्म जाम गरेर हुँदैन, यो बदल्नुपर्छ।
होइन, तर शिक्षकहरू त भन्दैछन् हामी शिक्षा विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक छोड्दैनौँ भनेर बसिराख्नु भएको छ उहाँहरू।
संसदमा छलफल होला नि त त्यसका बारेमा।
अब संसदमा छलफलै हुँदैन अहिले भन्दैछन्, किनभने यो संसद भनेको आर्थिक
शिक्षा ऐन अर्को कुरा यहाँनिर अर्को सडकबाट यदि सदन के अरे सडकबाट ऐन जारी नभएसम्म उहाँहरूले सडक छोड्ने होइन भने शिक्षा मात्रै होइन, कर्मचारी ऐन, प्रहरी ऐन, यी विभिन्न निजामती कर्मचारी ऐन, यी धेरै कुराहरू छन्।
निजामती कर्मचारी ऐन पनि अड्किएको छ अरे।
यी सबै सडकमा आएपछि के हुन्छ?
भनेको समग्रमा हेर्दाखेरि नि धनराजजी, सरकार अस्तव्यस्त छ, देश अस्तव्यस्त छ।
सरकार त अहङ्कारको आलमा डुबेको छ। सरकार यति नालायक बनेको छ, यति असक्षम बनेको छ।
अब भर्खरै मात्र केपी शर्मा ओलीले ऊर्जा राज्य मन्त्रीलाई पनि बर्खास्त गरिसक्नु भएको अवस्था छ।
उहाँलाई त बा भनेपछि मात्रै राख्नुहुन्थ्यो नि त होइन। बा हजुर ज्यू भनेर भन्दाखेरि भन्या भए त्यो राज्यमन्त्रीलाई चाहिँ ठिकै छ भन्नुहुन्थ्यो होला। उहाँले माफी माग भन्नुभयो, उहाँले माफी माग्दिनँ, मैले केही गल्ती गरेको छैन भन्नुभयो, उहाँले हटाइदिनु भयो।
अनि उहाँ त अब सर्वोच्च अदालतमा जाने भन्दै हुनुहुन्छ।
शिक्षा मन्त्रीको पनि केस त्यही हो होइन, शिक्षा मन्त्रीको पनि त्यही हो नि। शिक्षा मन्त्री आफै शिक्षक हो, विद्या भट्टराई।
शिक्षा मन्त्रीलाई केपी शर्मा ओलीले हटाएको होइन भने
उहाँले शिक्षकका मागप्रति गम्भीर हुनुहुन्थ्यो होइन। शिक्षकका माग कसरी समाधान गर्न सकिन्छ, आर्थिक व्यवहारको कोणबाट हामीले हेरौँ, व्यवहारिक रूपमा हेरौँ होइन, प्राविधिक रूपमा हेरौँ। अबको पुस्तालाई विदेश मात्रै पठाउने होइन नि त। ती शिक्षकहरूलाई जो शिक्षकहरूलाई आन्तरिक रूपमा चाहिँ होइन दुई तीनवटा त्यो किसिमको शिक्षकहरूलाई चाहिँ तलब वृद्धि गर्ने र स्वतः आन्तरिक प्रतिस्पर्धाबाट थाहै गरेर चाहिँ राज्यको भारलाई बढाउने कुरा पनि व्यवहारिक हुन्छ त भने।
एउटा कुरा नि धनराजजी,
आजको दिनमा आजका ट्यालेन्टहरूलाई, आजको जुग जमाना बुझेका मान्छेहरूलाई चाहिँ अनि प्रतिस्पर्धा गरेर शिक्षा क्षेत्रमा लौ पढाउ भनेर भन्ने कि त्यही पुराना शिक्षकहरूलाई चाहिँ वर्षौँदेखि पढाउनु भएको छ, वर्षौँदेखि चाहिँ
अब शिक्षकहरू पनि नि पूर्व शिक्षा मन्त्री भइसक्नुभयो विद्या भट्टराई, उहाँसँग चाहिँ किन वार्तामा जान मागेन?
त्यति बेला उहाँहरूले शिक्षक साथीहरूबाट गल्ती भयो भन्ने मलाई लाग्छ पहिलो कुरा त। अनि वार्तामा पनि नजाने, सडक पनि नछोड्ने, होइन, यस्तो पनि कहीँ आन्दोलन हुन्छ? यो त निरपेक्ष आन्दोलन भयो के।
भनेको शिक्षक आन्दोलन जसरी जे भइरहेछ त्यसप्रति तपाईँको सुझाव यो हो कि यसरी ऐन बन्दैन?
आन्दोलनको स्पिरिट यसरी ऐन पनि बन्दैन, यसरी माग पनि समाधान गर्न थालियो भने बिर्गिन्छ।
होइन, तर हाम्रो देशमा सरकारले यति नगरिकन सडक नतताइकन सुन्दैन भन्ने पनि छ नि।
यो त सबैभन्दा ठुलो कमजोरी हो नि त। लोकतन्त्रमा भएकै यही हो। सबभन्दा हाम्रो यो लोकतान्त्रिक प्रणालीमा हामीले 18-20 वर्षको कुराकानी गरिरहेका छौँ नि। यो भनेको के हो? सडकमा ततायो, सडकमा चर्को नारा लायो, सडक तताउने काम भयो भने मात्रै सरकारले सुन्ने, राज्यको कान खुल्ने, होइन, भएर बिग्रिएको हो नि त। यो त राज्यमा बसेका व्यक्तिहरूको नालायकी, यो नालायकीको पनि पराकाष्ठका कारणले गर्दा यो भएको हो नि त। त्यसकारण शिक्षकलाई आश्वस्त पार्ने चाहिँ प्रधानमन्त्रीले वचन बोल्नु पर्दैन। झन् चाहिँ चिकित्सकहरूलाई पनि त्यसरी चिडाएको छ, शिक्षकहरूलाई पनि त्यसरी चिडाएको छ, कर्मचारीलाई पनि त्यसरी चिडाएको छ, राजनीतिक दललाई भन्नै भएको छैन, देख्नै भएको छैन, होइन। यस्तो रुखो र यस्तो चाहिँ के भन्ने तल्लो स्तरको भाषा बोलिरहेको छ एउटा कार्यकारी एउटा व्यक्तिले, होइन, राज्यको प्रमुख व्यक्तिले त्यसरी बोल्छ भने अरूबाट आश गर्ने धेरै ठाउँ कम हुन्छ। त्यसैले निराशा बढी बढ्छ क्या।
होइन,
हामी आशावादी बन्नुपर्छ भन्ने कुरामा राज्य तहमा बसेका मान्छेहरूको चिन्तै छैन क्या।
उहाँले स्पष्ट भनिराख्नु भएको छ, म प्रति धेरै विरोधका स्वरहरू सडकमा जताततै कार्यक्रमहरू सभा सम्मेलनमा किन आए, मैले त्यस्तो के गरेको छु भन्दै हुनुहुन्छ केपी शर्मा ओली। उहाँले के पनि भन्दै हुनुहुन्छ भन्दाखेरि विद्या भट्टराईको राजीनामा पनि मेरो कारणले भन्छन्, सञ्चार माध्यममा पनि सल्लाह गरेर लेखे जस्तो केपी शर्मा ओलीकै कारणले चाहिँ विद्या भट्टराईले राजीनामा दिनुभएको भन्छन्, तर त्यो होइन भन्नुभयो, उहाँले इन्कार गर्नुभयो।
उहाँकै कारण
उहाँले भन्नुभयो स्वास्थ्यका कारणले राजीनामा दिनुभयो।
उहाँले इन्कार गर्नु, उहाँले इन्कार गर्नु होला, तर पनि शिक्षा मन्त्रीले गरेको पहल कदमी ठिक थियो। शिक्षा मन्त्रीले पटक पटक बोलाउनु भएको वार्तामा शिक्षक आन्दोलनमा रहेका साथीहरू पनि गइदिनु भएन, पहिलो कुरा। दोस्रो कुरा, जान थाल्नु भएको थियो, गर्न थाल्नु भएको थियो, त्यो भत्कियो पनि। अब रघु पन्त नयाँ शिक्षा मन्त्री बन्नु भएको छ, उहाँले तत्काल रूपमा वार्ता गर्नुहोस् र यो सडकबाट शिक्षकलाई कार्यक्षेत्रमा खटाउनुहोस्, मेरो चाहिँ सुझाव छ। यसरी हुँदैन, यसरी हुँदैन। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने शिक्षक साथीहरूलाई, आन्दोलनमा रहेका शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूका माग जायज छन्, हाम्रो समर्थन पनि छ, तर त्यो जायज मागलाई समाधान गर्नका निम्ति पनि उपयुक्त समय चाहिएला नि, उपयुक्त अवसर चाहिएला नि, त्यसका निम्ति पनि केही पर्खिनुपर्ने होला नि। तपाईँको मागहरूलाई समाधान गर्नका लागि एक हप्ता, दुई हप्ता, एक महिना, दुई हप्ता, के अरे 2 महिनाभित्र माग पुरा हुँदैमा केही जाँदैन। तर म तपाईँहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, तपाईँ हाम्रा सन्ततिहरू, भोलिका भविष्यका कर्णधार मान्ने बालबालिकाहरू, आज जति बालबालिकाहरू छन्, लाखौँ बालबालिका, 80-90 लाख बालबालिकाहरू छन् यो पढाइसँग जोडिएका, ती बालबालिकाहरूको भविष्यमाथि एक घन्टाले मात्रै होइन, एक दिनले मात्रै होइन, होइन, यो महिना दिनले त कति प्रभाव पार्छ, असर पार्छ भन्ने कुरा तपाईँहरू कोही म्याथको टिचर हुनुहुन्छ होला, हिसाब गर्नुहोस्। म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूका माग 2-3 महिना पछाडि, 15-20 दिन पछाडि, होइन, पुरा हुँदैमा हुँदा केही हुँदैन क्या। तर विद्यार्थीलाई समयमा भर्ना गर्नु भएन, विद्यार्थीको समयमा रिजल्ट दिनु भएन, होइन। कक्षा 12 को परीक्षा भोलि हुनेछ, पहाडतिरका विद्यार्थीहरू घन्टौँ हिँडेर, दिनौँ हिँडेर चाहिँ सदरमुकाम आछन्, परीक्षा उमा केन्द्रमा आछन्। अब भोलि भरे चाहिँ 7-8 बजे चाहिँ कक्षा 12 को परीक्षा रद्द हुन्छ। योभन्दा ठुलो विद्यार्थीको भविष्यमाथि खेलबाड के हुन्छ?
हुन्छ, यो शिक्षा क्षेत्रको
राज्य र सुन्नुहोस्, राज्य र शिक्षकको चपेटामा परेर पारेर हाम्रो भविष्यमाथि, हाम्रो विद्यालयका विद्यार्थीको भविष्यमाथि खेलबाड हुँदैछ। यो शिक्षक र राज्यले बुझ्नुपर्ने कुरा हो।
होइन, कतिपयले त के भन्छन् भने अब सरकारी विद्यालय बन्द गरेर शिक्षकहरू सडक आन्दोलनमा आइसकेपछि निजी क्षेत्रका विद्यालय, निजी क्षेत्रद्वारा सञ्चालित विद्यालयहरूमा भर्ना दर पनि बढ्ने भयो, उतापट्टि व्यापार पनि बढ्ने भयो, यसका लागि पनि चाहिँ यो भएको हुनसक्छ।
धमाधम भर्ना भइरहेका छ, पढाइराखेका छन्।
यहाँ यस्ता खालका कुराहरू पनि भए।
यो बिचौलियाहरू कतिपय चलखेल पनि हुनसक्छ, होइन। अर्को कुरा भयो, अर्को कुरा के भयो भन्दाखेरि हाम्रो शिक्षकहरूलाई यो आरोप होइन कि, शिक्षकहरूलाई यो आरोप होइन। तपाईँ सार्वजनिक सञ्जाल के अरे सार्वजनिक यातायातमा बस्नुहुन्छ, चढ्नुहुन्छ, कहीँ हिँड्नुहुन्छ भने त्यहाँ के आवाज सुनिन्छ भन्दा शिक्षकहरूका छोराछोरीहरू, अधिकांश शिक्षकका छोराछोरीहरू बोर्डिङमा पढ्छन्, तिनीहरूका छोराछोरी पढिराखेकै छन्, होइन।
त्यसैले उहाँहरू आन्दोलनलाई जतिसक्दो लम्ब्याउन चाहनुहुन्छ त्यो निश्चिन्त रूपमा आन्दोलनमा हुनु भएको छ होइन। अनि उहाँहरू सरकारी मानो खानुहुन्छ, यो महिना दिनको आन्दोलनमा गर्नुभएको छ, उहाँहरूले पैसा पनि लगिहाल्नुहुन्छ। महिना दिनमा नो पे नो वर्क भनेर पनि भन्न नसक्ने परिस्थिति छैन, उहाँ गर्नुहुन्न, त्यति नैतिकता पनि राख्नुहुन्न भन्नुहुन्छ क्या।
ठिक छ धनराज सर, अब फेरि पनि हामी यो अन्तर्वार्ताको सुरुवात जहाँबाट गरेका थियौँ त्यहीँ फर्किन चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आजकै दिन जुन घोषणा गरेर लोकतन्त्रको रूपमा, अब अहिले लोकतन्त्र दिवसको रूपमा जसरी नेकपा एमाले पनि आज वैशाख 11 गतेलाई भृकुटी मण्डपमा 1 लाखको चाहिँ उपस्थिति गराएर, युवाहरूको उपस्थिति गराएर कार्यक्रम गर्ने भनेर गरिरहेको अवस्था छ। यद्यपि त्यहाँ अब 1 लाख छन् या कति छन् त्यो भने अझै हामी पर्खिनुपर्ने हुन्छ। यतिखेर त्यहाँ नेकपा एमालेका युवाहरू जाने क्रम जारी छ। अब त्यो दिन चाहिँ पूर्व राजा शाहको घोषणामा जे भनिएको थियो नि, तपाईँले त्यतिखेर सुन्नुभयो होला, राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत भनेको तत्कालीन जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गरिएको छ भन्नुभएको थियो। त्यसरी पछि अब जनताको नासो जनतालाई नै फिर्ता गर्छु भन्दै बहिर्गमन गरेका राजा आज फेरि अब देश नरहने अवस्था आयो, साथ दिनुहोस्, देश बचाउँ भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ।
योभन्दा फन्डा, योभन्दा स्ट्यान्डबाज, योभन्दा अल्प ज्ञान के हुन्छ जस्तो लाग्छ कि? तपाईँ पत्रकार साथीहरूलाई पनि के चाहिँ भन्न चाहन्छु भने ज्ञानेन्द्र राजा कहिले भयो? ज्ञानेन्द्र राजा नै होइन क्या। तपाईँको राज संस्थाको इतिहास र राज संस्थाको सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नुहोस्, राज संस्थाको एउटा गरिमा त्यो परम्परालाई हेर्नुहुन्छ भने राज संस्था नेपालमा अन्त्य भएको कहिले हो?
होइन, दोस्रो पटक राजा भए अब तेस्रो पटक बन्छन् भनेर जनताहरू उनका पक्षमा आउँछन्।
वीरेन्द्र शाहको वंशनाश भयो नि, त्यति बेला चाहिँ राज संस्था नेपालबाट अन्त्य भएको हो। ज्ञानेन्द्र राजा हुनु भनेको त त्यो चाहिँ तत्कालीन परिस्थितिमा नेपालका राजनीतिक दलहरूको असफलताका कारणले गर्दा ती चाहिँ राजा बन्न पुगेका हुन् कि होइन।
होइन, वीरेन्द्रको वंशनाश चाहिँ कसले गर्यो?
वीरेन्द्रको वंशनाश यो वा त्यो सत्य, वीरेन्द्रको वंशनाश त ज्ञानेन्द्रले गरेको हो नि, ज्ञानेन्द्र शाहले गरेको हो।
राजतन्त्रको अन्त कसले गर्यो?
तपाईँलाई थाहा छैन? विगतका घटनाहरूलाई हेर्नु
अनि प्रचण्डले पनि त्यसै भन्नुभयो, भाइमारा के के भन्नुभयो, तपाईँले त्यसो भन्दै हुनुहुन्छ त आधार के त?
होइन। वंश भाइमारा मात्रै होइन कि वंशनाश गर्ने मान्छे नै ज्ञानेन्द्र शाह हो भने।
होइन, यदि ज्ञानेन्द्र शाहले त्यस्तो गर्नुभएको भए ज्ञानेन्द्र शाहलाई कानुन बमोजिम सरकारले किन कारवाही गरेन? अहिले आएर भन्नु मिल्छ?
त्यति बेला कसको हातमा सत्ता थियो? राजाको हातमा थिएन होइन। राजालाई दाईलाई मारेर, भाइलाई मारेर, भारदारलाई मारेर सारा थोक गरेर राजा संस्था चलाउने होइन, राजा हुने परम्पराबाट विकसित भएका होइनन् भने नि।
अनि कतिपयले के भन्छन् भने त्यतिखेर चाहिँ 5 बुँदे सहमति भएको थियो राजासँग
त्यो 5 बुँदे सहमतिको बारेमा यथा कथा कता कता के के विश्लेषण पनि आउँछन्। यसको बारेमा एउटा जीवित व्यक्तिका रूपमा माधव नेपाललाई र प्रचण्डलाई लिन सकिन्छ, के भएको थियो भनेर उहाँसँग सोद्धा पनि हुन्छ होइन। त्यसकारण यो राज संस्था भन्ने कुरा, ज्ञानेन्द्रले भन्ने कुरा, अर्को भन्ने कुरा छ नि होइन। अनि अर्को कुरा देश बचाउन के अरे देश सकिन थाल्यो, देश डुब्न थाल्यो, अब मलाई साथ दिनुहोस् बचाउँछु। यी राजाहरूको शासन भएको बेला चाहिँ महाकाली बेचिएको होइन भने कि महाकाली सन्धि कसको पालामा भयो? राजाको पालामा भएको होइन। अनि गण्डक सम्झौता कहिले कसको पालामा भएको? यी राजाहरूको पालामा भएको होइन। कोशी सम्झौता कसको पालामा भएको? त्यही महेन्द्रको पालामा भएको होइन। महाकाली बेचिएको चाहिँ महेन्द्रको पालामा होइन। महाकाली बेचिएको महेन्द्रको पालामा हो। हामीले चाहिँ चुच्चे नक्सामा भर्खर अस्ति चाहिँ हामीले संविधान संशोधन गरेर नेपालको चुच्चे नक्सा चाहिँ हामीले छाप्या होइन, गणतन्त्रवादीहरूले छापेको होइन। यिनीहरूले राष्ट्रियताको ठुलो कुरा गर्ने, राष्ट्रियता राष्ट्रवादका बारेमा यी शाहहरूभन्दा लोकतन्त्रवादीहरू 100 गुणा अगाडि छन्। नेपालको माया, नेपालको प्रेम होइन, राष्ट्रियताका राष्ट्र राष्ट्रियताप्रति, जनताको जनजीविकाप्रति यी राजा होइनन्। लोकतन्त्रवादीहरू साँच्चै चिन्तित छन्, चिन्तित हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ होइन। यसमा दुई मत छैन। तर हो के भने आज देश मर्दैछ, देश कहाँ मर्दैछ? अनि यिनीहरूले भने जस्तो यिनीहरूले लुट्न नपाएपछि चाहिँ देश मर्ने?
भनेको राजावादीहरू भनिनेहरू अथवा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर जो माग राखिरहेका छन् मानिसहरू।
यो वाहियात फगत यो स्ट्यान्डबाज मात्रै हो, यो केही पनि हुनेवाला छैन। म तपाईँलाई फेरि पनि भन्छु, इतिहासको पाङ्ग्रा पछाडि होइन अगाडि बढ्छ। इतिहासको पाङ्ग्रा प्रतिगामी तत्त्वहरूले, म भन्दैछु, यी प्रतिगामी तत्त्वहरूले इतिहासको पाङ्रालाई पछाडि चाहिँ धकेल्ने प्रयास गर्छन् भने नि, त्यही इतिहासको पाङ्राको त्यो
अनि प्रयास गरे त दुईजना शहीद भइसके, एकजना पत्रकारको ज्यान गइसक्यो, त्यत्रो धनधनको क्षति भइसक्यो।
पाङ्रामा च्यापिएर मर्नुपर्छ होइन। यो प्रकारका यी वितण्डाहरू, यी प्रकारका चाहिँ हत्या हिंसाका श्रृङ्खलाहरू राजावादी आतङ्ककारी भन्छु मैले, यी राजावादी आतङ्ककारीहरूका क्रियाकलापहरू तत्काल बन्द गर्नुपर्छ।
अब नवराज सुवेदी उनी पनि एक खालको नजरबन्दमा थिए, मुक्त भए, अहिले प्रहरी त्यहाँबाट पछि हट्यो भन्ने कुराहरू छ र उहाँ नै अब फेरि पनि त्यो एक खालको अध्यक्षता ग्रहण गरेर अगाडि बढिराख्नु भएको देखिन्छ।
एउटा कुरा नवराजजीको कुरा उठाउनुभयो, नवराजजीले लेखेको किताबले नै भन्छ कि
जगमान गुरुङ पनि अगाडि आउँदै हुनुहुन्छ, दुर्गा प्रसाई जेलमा छन्, रविन्द्र मिश्र जेलमा छन्, राजा ल्याउँछु भनेर अगाडि आए।
हो हाल्नु पर्यो, जेलमा हाल्नु परेन, यो संविधान मान्न पाइँदैन भन्नु पाइन्छ फेरि होइन। वर्तमान संविधानलाई हामी मान्दैनौँ भन्नु पाइन्छ, तर उल्लङ्घन गर्न चाहिँ पाइँदैन कि, उल्लङ्घन गर्न पाइँदैन। उहाँहरूले संविधान, लोकतान्त्रिक संविधान होइन, सर्वोच्च संविधान, नेपाली जनताले हजारौँ हजार शहीदको रगतले लेखिएको संविधानलाई उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यसको विरुद्धमा सरकारले चाहिँ कदम चाले। किन नौलो कुरो भएको छ र?
हुन्छ धनराजजी, यहाँको समय र विचारका लागि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।